मुख्यमन्त्री नियुक्ति गर्न पाइँदैन। संहिता विरोधी प्रदेश प्रमुख मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रदेश प्रमुख राजीनामा दे।
मधेस प्रदेश पछिल्ला केही दिन यता राजनीतिक चलखेलको गर्मीले तातिरहेको छ। प्रदेश सरकार हत्याउनका लागि गरिएको शक्ति सङ्घर्षले माहौल यसरी गरम बनेको हो। राजनीतिक दाउपेचको खेल चलिरहँदा मंगलबार मधेस प्रदेश भवन अगाडि नेपाली कंग्रेस, जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा नेपाल, जनमत पार्टी, नेपाल संघीय समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। उनीहरूले मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलको राजीनामा माग्दै प्रदर्शन गरेका हुन्। संविधानको धारा 168 को 2 अनुसार सरकार बन्ने अवस्था हुँदा पनि एमालेका लागि धारा 168 को 3 अनुकूल बनाउने काम गरेको भन्दै दलहरूले सभामुखको राजीनामा मागेका हुन्। त्यस्तै नवनियुक्त सरोज कुमार यादवले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो नियुक्ति विरुद्ध अदालतले फैसला गरे सत्ता हस्तान्तरण गर्नका लागि तयार रहेको बताएका छन्।
तपाईँको चाहिँ नि भ्रामक न्युजहरू अहिले त तपाईँको चाहिँ सामाजिक सञ्जालमा विभिन्न खालका स्टेटसहरू अहिले सामाजिक सञ्जालको तपाईँको चाहिँ नि कन्ट्रोलै छैन राज्यसँग। त्यसो भएको कारणले गर्दा कुनै खालको समाचार तपाईँको फेसबुक सामाजिक सञ्जालमा स्टेटस आयो भने त्योलाई नै आधार बनेर आम तपाईँ श्रमजीवी पत्रकार साथीहरूले दृष्टिकोण नबनाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यो सम्बन्धी केही छ भने मेरो नम्बर।
असहज परिस्थितिका बावजुद मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मंगलबार नै पदभार समेत ग्रहण गरेका छन्। यादवले पदभार ग्रहण गरिरहँदा 7 राजनीतिक दलका सांसद तथा नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि नाराबाजी गरेका थिए। मधेस प्रदेशमा रातारात एमाले नेतृत्वमा सरकार गठन भएपछि अहिले राजनैतिक ध्रुवीकरण तीव्र रूपमा भएको छ भने मधेसको यो अशान्त अवस्थाको फाइदा उठाउने तत्त्वहरू सबलाउन थालेको विश्लेषण भइरहेका छन्। विशेष गरी विखण्डनकारी मुद्दाको पृष्ठभूमि भएका जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसलाई विखण्डनतर्फ लैजानुपर्ने अभिव्यक्ति दिइरहेका छन्। प्रदेश संरचनाबारे अझै पनि दाउपेच चलिरहेका समय सरकारवाला सबैले संयमित भएर स्वार्थभन्दा माथि उठ्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।